पछिल्लो 24 घण्टामा थप 3481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 30 जनाको मृत्यु। विद्युत प्राधिकरणमा कुलमान घिसिङको गरियो भव्य स्वागत। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काएको विषयमा सर्वोच्चले माग्यो लिखित जवाफ। उपत्यकामा बिहिबारबाट राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने। काठमाडौँ उपत्यकामा मास्क नलगाउने व्यक्ति गाडी चढ्न नपाइने। कुकुर बन्ध्याकरणका लागि गोरखामा विज्ञ टोली बोलाइयो। 20 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने सरकारको निर्णय। तरल अक्सिजन उद्योगलाई करसहित विभिन्न सहुलियत। कोभिड विरुद्धको खोप किन्न एडीबीबाट 19 अर्ब 58 करोड ऋण लिने तयारी। युई जान तोकिएका शर्तले यात्रुलाई शास्ति, के छन् त्यस्ता शर्तहरू, त्यसको बारेमा पूरा जानकारी। एमसीसीमा राष्ट्रिय सहमति होस्, सभामुख सापकोटाको भनाई। कर्णालीमा 78,000 ज्येष्ठ नागरिकलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा दिइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि प्याराग्लाइडिङको अवस्थाबारे चिन्ता। दार्चुला घटना, छानबिन टोली धनगढीमा मुख्यमन्त्री र कानुन मन्त्रीसँग भेटघाट। मध्यपश्चिम विश्वविद्यालयमा झडप, केही विद्यार्थी घाइते, उपकुलपतिको गाडी तोडफोड। प्रत्येक प्रदेशमा जलाशययुक्त विद्युत आयोजना अघि बढाइनेछ, ऊर्जा मन्त्री भूषालको भनाई। खोप केन्द्रको संख्या 16,000 पुर्याइने सरकारको योजना। सप्तरीमा सेनाको गाडी र पिकअप भ्यान ठोक्किँदा एकजनाको मृत्यु, दुईजना घाइते। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई एउटा लाइक गरिदिनुहोला, तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। पछिल्लो 24 घण्टामा थप 3481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,907 PCR परीक्षणमा 2616 र 5,749 एन्टिजेन परीक्षणमा 865 गरी 3481 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकामा 964 संक्रमित भेटिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ भने 1885 जना निको भएका छन्। त्यसैगरी 10 वर्ष मुनिका 70 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 205 जना कोरोना संक्रमित थपिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति भएका कुलमान घिसिङ बुधबार प्राधिकरण पुगेका छन्। उनलाई प्राधिकरणका कर्मचारीहरूले स्वागत गरेका थिए। घिसिङले बुधबार नै पदभार ग्रहण गरेका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। नेपालमा लोड सेडिङ हटाएर प्राधिकरणको नेतृत्वमा रहेर भूमिका खेलेका घिसिङलाई पुनः नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मानेका थिएनन्। उनले प्रक्रिया पूरा गर्नुपर्ने बताएपछि मन्त्रीपरिषदमा पुगेको नियुक्ति प्रस्तावमाथि छलफल हुन पाएको थिएन। तर नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाल बीच सहमति भएको थियो। घिसिङको यसअघिको कार्यक्रममा सुरु गरेको धेरै आयोजना प्राधिकरणको वर्तमान नेतृत्वले अघि बढाउन नसकेको र प्राधिकरण फेरि पहिलाकै अवस्थामा फर्कने जोखिम हुने ठहर गर्दै घिसिङलाई फेरि मौका दिने सहमति भएको मन्त्रालय स्रोतले जनाएको छ। गत साउन 19 गते नै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक शाक्यलाई पदबाट राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले शाक्यलाई सरकारले उचित जिम्मेवारी दिने गरी निर्णय दिने भन्दै शाक्यलाई प्राधिकरणबाट भने बिदा हुन आग्रह गरेकी थिइन्। सोही अनुसार घिसिङलाई कार्यकारी निर्देशक बनाएसँगै प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको पद, सचिव सरहको पूर्णकालीन सदस्य पदमा पदस्थापना गर्ने निर्णय भएको छ। यसका लागि आयोगले गठन आदेशमा समेत संशोधन गरेको छ। सरकारले शाक्यले अहिले प्राधिकरणमा पाउँदै गरेको तलब सुविधा नघट्ने गरी सो जिम्मेवारी दिन लागेको हो। यसका लागि अर्थ मन्त्रालयले पनि सहमति दिएको छ। सर्वोच्च अदालतले महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काउनु पर्नेको कारण पेश गर्न नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका निकायका नाममा आदेश जारी गरेको छ। पुरातात्विक महत्त्वको घर भत्काएको भन्दै अधिवक्ता सञ्जय अधिकारीले दर्ता गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तेजबहादुर केसीको इजलासले प्रज्ञा प्रतिष्ठान लगायतका विपक्षीसँग लिखित जवाब माग गरेको हो। रिट निवेदनको घर भत्काउन रोक लगाउन अन्तरिम आदेश माग गरे पनि सर्वोच्चले अन्तरिम आदेश दिएन। रिट निवेदनमा पुरातात्विक महत्त्वको घर भत्काउनु गलत भएको भन्दै यसले महाकविसँग जोडिएको धरोहर नाश हुने भएकाले संरक्षण गर्न आदेश हुनुपर्ने माग गरिएको छ। प्रज्ञा प्रतिष्ठानले मैतीदेवी स्थित लक्ष्मीप्रसाद देवकोटाको घर भत्काएर अर्को घर बनाउने तयारी गरेको छ। तर देवकोटाको घर नभत्काई रेट्रोफिटिङ गर्नुपर्ने साहित्यकार संरक्षणविदहरूले बताउँदै आएका छन्। उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउने प्रशासनले निर्णय गरेको छ। बिहिबारबाट लागू हुने गरी निषेधाज्ञा थप गर्दै प्रशासनले बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 भाइरसको संक्रमण दर बढ्दै जाँदा रात्रिकालीन समयमा हुने सवारी साधनको आवतजावतमा कडाई गरिएको हो। अति आवश्यक सवारी साधन भने जुनसुकै बेलामा पनि चल्न पाउने भएको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनमा मास्क नलगाई व्यक्ति चढ्न नपाउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचनामा भनिएको छ, स्वीकृत सिट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। सवारी चालक र सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन प्रशासनले निर्देशन दिएको छ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र दैनिक रूपमा सवारी साधन सेनिटाइज गर्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले 20 युनिटसम्म खपत हुने विभिन्न वर्गको ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले यो निर्णय गरेको जानकारी दिएकी हुन्। महसुल बाहेकको निर्णय विद्युत नियमन आयोगले गर्ने भएकाले त्यहाँ प्रस्ताव पठाइएको छ। आयोगले निर्णय गरेको दिनबाट यो महसुल दर लागू हुनेछ। यसअनुसार महिनामा 20 युनिट मात्र खपत गर्ने ग्राहकले 30 रुपैयाँको डिमान्ड शुल्क मात्रै तिर्दा हुनेछ। मन्त्री भूषालले विभिन्न स्तरका जनतालाई राहत दिने गरी यस्तो निर्णय भएको बताएकी छिन्। मन्त्री भूषालले साना कृषकहरूको जीवनस्तर उठाउने माध्यम भएकाले विद्युत बढी माग हुने समयमा महसुल 80 र अन्य समयमा पूर्ण रूपमा छुट दिने निर्णय पनि गरेकी छिन्। यसमा 3,88,000 घरधुरीहरूका कृषकहरूले जीवनस्तर उठाउन महत्त्वपूर्ण योगदान हुनेछ। उनले भनेकी छिन्, यस्तो सहुलियतबाट आगामी दिनहरूमा कृषकहरू स्वतःस्फूर्त हुनेछन्। अक्सिजन उद्योगहरूलाई सहुलियत दिन सरकारले बजेट मार्फत घोषणा गरेको सुविधाहरू कार्यान्वयनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै तरल अक्सिजन ग्यास उत्पादन गर्ने उद्योगहरूलाई दिइने सहुलियत कार्यान्वयनमा आएको बताएको हो। PAS प्रविधिबाट आधारित अक्सिजन उद्योग पनि तरल अक्सिजन उत्पादनमा गए यो सुविधा पाउन सक्ने व्यवस्था गरिएको छ। कोभिड-19 विरुद्धको खोप किन्न सरकारले एसियाली विकास बैंकबाट 19 अर्ब 58 करोड रुपैयाँ ऋण लिएको छ। नेपाल सरकार र एसियाली विकास बैंक ADB बीच 19 अर्ब 58 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा बुधबार सम्झौता भएको हो। नेपालबाट युएई प्रस्थान गर्ने यात्रुका लागि त्यहाँको सरकारले तोकेको प्रावधानका कारण नेपालबाट टिकट काटेका सयौं यात्रुहरू अलपत्र परेका छन्। अहिले नेपालबाट युएई ट्रान्जिट हुने यात्रुलाई मात्र बोकेर एयरलाइन्सहरू उड्नुपर्ने बाध्यता भएको छ, जसले गर्दा कम्पनीहरूले समेत खाली सिट जहाज उडाउनु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार नेपालबाट युएई जानु अगाडि 48 घण्टाभित्रको PCR negative report अनिवार्य गरिएको छ। साथै विमानस्थलबाट प्रस्थान गर्नुभन्दा 4 घण्टाभित्र विमानस्थलबाटै गरेको ऱ्यापिड PCR test report समेत अनिवार्य गरिएको छ। यो सुविधा नेपालको विमानस्थलमा छैन। विमानस्थल कार्यालयका अनुसार यो प्रयोजनका लागि विमानस्थलले स्थान उपलब्ध गराउने र ऱ्यापिड टेस्टका लागि व्यवस्था मिलाउन विमानस्थलले स्वास्थ्य विभागलाई अनुरोध गरेको छ। विभागले ल्याब उपलब्ध गराएमा मात्र यो सुविधा विमानस्थलमा रहने भएको छ। नेपालमा छिटो परीक्षण हुने एन्टिजेन परीक्षणलाई भने युएई सरकारले स्वीकृति दिएको छैन। नेपालमा छिटो परीक्षण हुने एन्टिजेन परीक्षणलाई भने युएई सरकारले अस्वीकार गरेको छ। विमानस्थलमा तत्काल हुने खालको ऱ्यापिड PCR को व्यवस्था नहुन्जेल युएई सरकारले नेपालीलाई यात्रा खुल्ला गरेको भए पनि जान नपाउने भएका छन्। नेपालबाट युएईमा ट्रान्जिट मात्र गर्नेलाई भने ऱ्यापिड परीक्षण अनिवार्य गरिएको छैन। कर्णाली प्रदेशका 78,000 ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज दिइने भएको छ। पहिलो डोज कोभिसिल्ड लगाएका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई दोस्रो मात्रा एस्ट्राजेनेका खोप लगाउन लागि हो। गत माघ 14 गतेदेखि सुरु गरिएको खोप अभियानको पहिलो चरणमा प्रदेशका 1,08,486 ज्येष्ठ नागरिकलाई खोप दिइएको थियो, जसमध्ये 25,817 जनाले दोस्रो चरणको खोप पाइसकेको प्रदेश स्वास्थ्य सेवा मन्त्रालयले जनाएको छ। झण्डै 6 महिनादेखि दोस्रो मात्राको पर्खाइमा रहेका 78,200 जना ज्येष्ठ नागरिकलाई अब एस्ट्राजेनेका खोप दिने तयारी गरिएको छ। पहिले भारतमा कोरोना ह्वात्तै बढेपछि खोप आपूर्ति हुन सकेन। अबको 2 साताभित्रै खोपको दोस्रो मात्रा दिइनेछ। खोप अभियान साउन 28 र 29 गते सुर्खेतबाट सुरु